हेलो साथी, welcome back to our YouTube channel। साथीहरू, हजुरहरूलाई स्वागत छ नयाँ दिन अनि नयाँ भिडियोमा। फेरि पनि म हजुरलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आजको नयाँ भिडियो चाहिँ के रहेको छ भने 4-5 दिनपछि घाम लाग्दा हेर्न सक्नुहुनेछ, छर्लङ्ग घाम लागेको छ। यहाँ कपडा हेर्नुहोस्, बाफ्रे बाफ्रे बाफ्रे, कपडा हेर्नुहोस् के कपडा, हे भगवान, यो कपडाको थुप्रो हेर्नुहोस् न ल, कति हो कति, कति हो कति भनेर साध्यै छैन साथीहरू। कपडा कति हो कति। 4-5 दिन घाम लागेन नि त, अनि बल्ल घाम लागेको छ। अनि यो कपडा त सुकाउने ठाउँ पनि छैन क्या, ठाउँ पनि छैन, यस्तो छ। म नसुतेर हेर्नु न, नसुतेर आँखा कस्तो भए। हिजो अलि ढिलो ढिलो सुतेको साथीहरू, बाबुले रातभरि सुत्नै दिएन, अनि कस्तो अलस र तलस भए जस्तै भए है, अनुहारै कस्तो देखेछ क्या। घाम लागे सँगसँगै त है कति राम्रो आनन्द लाग्ने के, मजाको घाम लागेको छ साथीहरू। हाम्रोतिर हेर्न सक्नुहुनेछ, तोरी पनि मजाको फुलेको छ। यो ड्रेसहरू नानीको बल्ल अब भोलि लगाएर जाने, अब आज घाम लाग्यो धन्न, अब सुक्छ। अनि त्यहाँ गुन्द्रुक हेर्नु न, त्यो गुन्द्रुक अस्तिबाट निकालेको घाम नलाएर त्यत्तिकै ठसठस गनाएर केही छैन। अब त्यो गुन्द्रुक त खाइनँ, त्यही पनि आज सुकाइदिएको छु, त्यो खाइनँ, अब त्यो त्यसै फाल्ने हो। कपडाको कुरा नगर्नुहोस्, कपडाको कुरा कतिवटा डोरी छ, कतिवटा, एउटा वहाँ छ, अझ उतापट्टि पनि सुकाएको छु। 1 2 3 होइन, अनि उताको चाहिँ 4, अनि त्यो चाहिँ 5, अनि उता 6, उता 7 होइन, अनि यो चाहिँ, अनि यो 8 9 10, 10वटा डोरीमा सुकाएको छु साथीहरू, 10वटा डोरीमा, कुरा नगर्नुहोस्। ए बल्ल बल्ल घाम लाग्यो। अनि त कपडा त कुरा नगर्नु, सुकाउने ठाउँ पनि छैन, डोरी तानी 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 भए पनि सुकाएको छु आज त, बाफ्रे। तर आज मात्र हो कि यस्तो, फेरि आजको दिनमा घाम लाग्यो भने अब कपडाहरू अरू सुकिहाल्छ, अनि त्यसपछि कपडाहरू यस्तो, अनि कपडाहरूको ओभरट्याक हुँदैन कि कपडाहरू धुन्न। आमा आमा, कसले धोयो होला कि यो कपडा, कसले धोयो होला भन्नुहुन्छ भने मेरै हातले धोएको, मेसिनले पनि धोएको होइन नि त। यहाँ हात छ नि त, सबै काम गर्ने त यही हात हो नि आमा, मेसिनभन्दा कम छैन साथीहरू। आज अलिअलि कपाल काटेको हेर्न सक्नुहुनेछ है, यो अगाडिको कपाल चट्ट काटेको अलिअलि यहाँसम्म निस्केको छ कि, यो सबै यो काटेको कपाल हो कि आजको, काटेको कपाल हो क्या आजको। साथीहरू, यस्तै छ जिन्दगी, कहिले रमाइलो, कहिले घमाइलो, कहिले जाडो, कहिले गर्मी, के गर्नु है, के गर्नु। अब छोरीको इक्जाम छ, अब छोरी, अब खासै मैले भ्लग बनाउँदिनँ एक हप्ता जति, किनभने छोरीको इक्जाम छ, छोरीलाई पढाउनु पर्छ, फोकस गर्नुपर्छ। भिडियोहरू पनि म हाल्न त हाल्छु, त्यही ड्राफ्टमा राखेकै भिडियोहरू चाहिँ हाल्छु। हजुरहरूले चाहिँ सबैजनाले माया गरिदिनु होला, किनभने छोरीको पढाइभन्दा ठुलो त अरू केही पनि छैन होइन। त्यही भएर साथीहरू, हजुरहरूले माया चाहिँ गरिदिनु होला मेरो होइन, भिडियो जति पनि हाल्छु भिडियोहरू ड्राफ्टमा रहेको माया गरिदिनु होला। अनि त्यो इक्जाम सके लगत्तै फेरि म न्यू भिडियोमा आइहाल्ने छु है। त्यतिखेरका लागि साथीहरू, हजुरहरूले चाहिँ मेरो पुरानै भिडियोलाई माया गरिदिनु होला सबैजनाले भन्न चाहेँ। अनि त्यसपछि आमामा घाम लागेर कस्तो राम्रो, आज त कति राम्रो घाम लागेको छ क्या। अनि त घाम लाग्छ कि लाग्दैन, कति बजी लाग्छ लाग्छ भनेर अनि म त बिहानै पानी तताएर नुहाइदिएको के। तोरी हेर्नु न आमा, कति राम्रो देखेको छ तोरी, के कस्तो राम्रो देखेको छ ल हेर्नु न, मजाको तोरी देखेको छ साथीहरू। तेल पनि सकिया, तोरी धुनुपर्ने छ। अनि त्यसपछि तोरी धुनलाई भनेको भनेको आमामा, यहाँको तोरी पनि भर्खर फुल्दैछ। अब भिडियो बनाउँदाखेरि खतरा आउँछ नि त साथीहरू। हामी चाहिँ खालि छोरीले र मैले यहीँबाट भिडियो बनाउने गर्छौँ क्या, अन्त जाऊँ भने कहाँ जाऊँ, यहीँबाट भिडियो बनाएर हाल्ने गर्छौँ क्या जहिले पनि। सो साथीहरू, अब बुढो हुँदा पो घरि यता लानुहुन्थ्यो उता लानुहुन्थ्यो, भ्लगहरू यताउताकै देखाइरहेको थिएँ। अब त घर घरै हो, घरको छत घरको तल खेतबारी त्यही हो। अब त मेरो कामै त्यही हो। अब अन्त जाऊँ भन्ने ठाउँ छैन, कुरा छैन। अब माइत भने घरिघरि गइन्न, 3-4 महिनामा एकचोटि गइन्छ। अनि त्यही माइत गएको बेलामा भिडियो बनाउँला। अनि आज त यस्तै छ, यस्तै छ, यस्तै छ साथीहरू।
के गर्नु र है। अनि सो साथीहरू, आजलाई यति नै। अब भनौँ भने के भनौँ, त्यो चिचर पोका खाएपछि त दिनै कस्तो कस्तो लाग्छ कि, चिचरहरू खाएपछि त दिनै नराम्रो, अलस र तलस हुन्छ, अलस तलस भएको जस्तै हुन्छ कि, अनि राम्रै लाग्दैन, फ्रेसै लाग्दैन कि। खाना त खाएको पेट भर्दैन फेरि, अनि यति खाए नि पेट भरे जस्तै हुन्छ, पेट चाहिँ भरेको हुँदैन वास्तवमा। भन्ने मात्रै हो, खिचरा पोका के के हो है आमामा, यो चौधरीहरूकै हो कि, चौधरीहरूकै। हरेक चाडमा हरेक किसिमको खानेकुराहरू, हरेक चाडमा हरेक किसिमका खानेकुराहरू है हाम्रै चौधरी समाजमा खान पाइन्छ। चौधरी समाज। हात हेर्नु न यहाँ, हात बुढी भइसक्यो आमामा, काम गर्दा गर्दै के गर्नु। भिडियो बनाउनु लाग्यो, मान्छेहरूले पनि हेरिराखेको हुन्छ के, लाजै लाग्छ, मान्छेहरूले पनि हेरिराखेको हुन्छ, आमा नि भनेर हेरिराखेको हुन्छ। यसको बुढी, यसको बुहारी, ए भन्नेले भनोस्, मलाई त मतलब छैन, बाल दिँदैन मैले त है। मजाले भिडियोहरू मजाले बसेर बनाइदिइराखेको हुन्छु के। पहिला पहिला पो बोल्दाखेरि त लाज लाग्ने, सरम लाग्ने, अब त नथिङ, अब त केही लाग्दैन मलाई त, केही लाग्दैन साथीहरू, केही लाग्दैन। जाँदैछु साथीहरू तल, अब त्यही लुगाहरू मात्र कति हेरेर बस्नु, तल जाँदैछु। अनि छोरीलाई चाहिँ ससुराबाले लिन जानुभएको छ, अनि आएपछि उसलाई पनि एकछिन रेस्ट गराएर उसलाई पनि अनि पढाउन पर्यो। अनि त्यसपछि त होइन, एक दिन न राम्रोसँग सुत्दा पनि फेसमा यस्तो के, फेस कस्तो देखिने कि, यहाँ हेर्नु यति मात्र कालो देखेको छ, कस्तो नर्मस नर्मस भएको जस्तै देखिराखेको छु है, कस्तो फ्रेसै नभएको जस्तो देखिराखेको छु क्या साथीहरू आज। वास्तवमा मान्छे त फ्रेसै छु, तर मान्छेले भन्दा कपाललाई लाइक गर्छन् यार मान्छेहरू त, कपाल मन पराउँछन् क्या। सो साथीहरू, आजलाई यति नै भिडियो, अब फेरि अब अर्को भिडियो लिएर आउने नै छु। त्यतिखेरको लागि हजुरहरूले यही भिडियो हेरेर माया गरिदिनु होला सबैजनालाई भन्न चाहन्छु। So bye bye.